सार्दो बाटोबाट लागिएको छ। अब हामी साँगा हुँदै जान्छौँ। काभ्रेली छिटो है गाइज, काभ्रेली छिटो। राइडरहरू जति त यता देखिन्छन् के, बुझिस्?
के भन्नुभयो?
राइडरहरू जति त सबै यता देखिन्छन्।
मेन रोड बन्द हो।
मान्नुपर्छ है ड्राइभरहरूलाई, बस ड्राइभरहरू नि खतरा खतरा। हामी चाहिँ साँगा आइपुग्यौँ है गाइज, साँगा। अब जामको बाबा एउटा त्यो ठुलो ऊ आउँदैछ, त्यसैले हो क्या जाम चाहिँ, मलाई थाहा छैन।
जाममा परियो।
परियो परियो, क्या गरौँ त? चिज यसले छेक्छन् र मात्रै हो, के गर्नु र? अरू बाइकहरू छन् नि, ख्यास ख्यास गरेर अगाडि बढिदिन्छ, त्यो लानु कुदाएर। मोडिफाइड यामाहाको V2 होला। मोडिफाइड भने के त्यो, त्यसमा त्यो साइलेन्सरको त्यो अगाडिको त्यो कभरलाई चाहिँ अलिकति उठाएर गऱ्यो भने यस्तो साउन्ड आउँछ क्या। फेरि गर्नु स्प्लेन्डर नाइस। हाम्रो अगाडि हुनुभएको महानुभावले पनि भ्लगिङ गर्नुहुन्छ जस्तो छ, यसो हेर्दा है, यसो चिना परिचय गराउने भनेको खै। हिमालय पुल। हेलो ब्रदर, ल बाउ छोरा खोइ त, तपाईँ छोरा हो कि बाउ? नाइस। बाउ छोरा भ्लगबाट पनि हाम्रो चाहिँ चिनजान भयो होइन? यो रोडै सानो भयो नि।
सडकमा बनाउँदै भनेर साथी सरकार नल्याइन।
त्यही भएर त्यो चाहिँ एक्सटेन्ड गर्नुपर्ने ठाउँ हो के, लाइक रोड एक्सटेन्ड होइन। खोइ सरकारको सुनवाई, सरकारले चाहिँ खै ध्यानाकर्षण नीति जान जरुरी छ यसमा। अब हामी छैनौँ ठाउँमा। हाम्रो भिडियोमा चाहिँ फर्स्ट टाइम यो बाटो पर्न गयो है। हामी नत्र त उतै उतै लागिरहेको हुन्थ्यौँ। आज चाहिँ यता अब जग्गा चाहिँ आइपुग्यौँ है पिपल, स्टे ट्युन।
रबर यो रबर
मोटरसाइकलमा मान्छेलाई घुमाउने बुलेट छैन बाइक।
हामी त
आरएमा बसेर ट्राभल गर्न गाह्रो छ, घुम्नलाई होइन उड्नलाई मात्रै काम छ यो। मेरो हेलमेट तल तल आएर ल जगाते जान लाग्यौँ हामी अब सूर्य विनायक साइडतिर। हामी चाहिँ सूर्य विनायक आइपुगेको अवस्था छ। अब हामी यताबाट अलिक तलबाट लेफ्ट लाग्छौँ, यो चोक होइन अर्को चोकबाट, यहाँबाट चाहिँ अब लेफ्ट लाग्छौँ हामी। फेरि यहाँ लेफ्ट लाग्नै पर्ने स्थिति आइगयो। राधाकृष्ण मन्दिर, यहाँबाट अब हामी राइट लाग्नेछौँ। भाइ हेर्छन् नि त के हो तँलाई,
म राम्रो छु, त्यही भएर होला।
पाइलट बाबा लागौँ पहिला।
झर्छ। हामी चाहिँ पाइलट बाबा आयौँ है, अब हामी चाहिँ भित्र जान लाग्छौँ है त।
के भयो पहिला
ल स्टे ट्युन।
अलिकति हिस्टोरिक कुरा गरिदिनु न।
ए यहाँभित्र के भन्नु आश्रमहरू छ, हलहरू छ, ध्यान गर्ने ठाउँ।
यो कति पुरानो हुन्, कति पुराना हुन् होइन लाइक यो ठाउँ
को म यो 15-16 वर्ष भइसक्यो यो बनाएको।
15-16 वर्ष भयो है।
भइसक्यो।
अनि पाइलट बाबा चाहिँ किन नाम रहन गयो त यो?
ए पाइलट बाबा भनेको कि उहाँ पहिला पाइलट हुनुहुन्थ्यो अनि बाबा बनिदिनु भयो कि।
हजुर, ए पाइलट हुनुहुन्थ्यो उहाँ चाहिँ अब बाबामा परिणत हुनुभयो।
हजुर, बाबा बनिदिनु भएको छ, त्यही भएर पाइलट बनेर नि बाबा बन्नुभयो कि उहाँ।
ए ठिक ठिक, नाइस, हस् धन्यवाद, thank you.
यही हो कहानी नि सुनिहाल्यो।
हिस्टोरिक हिस्टोरी सबै सुनिसक्यौँ।
यस्तो
पाइलट हुनुहुन्थ्यो अरे, पाइलट चाहिँ पछि बाबामा परिणत हुनुभएछ। सो अनि पाइलट बाबा नाम चाहिँ रहन गयो।
के केही छैन। कुन ठाउँ यो तल?
भक्तपुर हो भाइ।
हामी भक्तपुर, ए अँ भक्तपुर धुलेले छौँ भन्ने क्या।
ऊ यहाँसम्म बाइक ल्याउनु पहिला बाइक लन्थ्यो ऊ यो बाटो यहाँ।
प्लेन प्लेन कहाँ? यहाँ चाहिँ हिमाल है टक्क, यता यस्तो यही हो भ्यू। हामी चाहिँ यहाँ निक्लिला है, त्यही हो। अब यहाँबाट चाहिँ अर्को ठाउँ जान्छौँ। कुन ठाउँ भनेर सोद्धाखेरि दाइ भन्नुहुन्न है, कुन ठाउँ जाने हामी? अब घ्याम्पे डाँडा जाने, अनि त्यहाँबाट फेरि अर्को ठाउँ जाने। तर फोनको ब्याट्री सकिसक्यो, के गर्ने हो हेरौँ।
अब यहाँ चाहिँ गाइज जिप लाइन छ एउटा, यो zip line visit here guys, zip लाइनको लागि यही हो घ्याम्पे डाँडा। आज थिमी जानुपर्छ अहिले।
तिमी
थिमी नकरौ है तिमी,
ड्राइभिङ बोल्नु न, कन्टेन्ट दिनु न,
के कन्टेन्ट दिने र? हामी चाहिँ अब रानीकोट पुग्दैछौँ, रानीकोट जाँदैछौँ। बाटो खार्या रहेछ, पहिलाको भन्दा ठुलो बनाएको रहेछ,
सु हानिदिउँ न।
खुसी लाग्यो। कहाँ आयौँ हामी भाइ?
डेस्टिनीमा
आयौँ हामी मोरली खोला जाने बाटोमा। पनौती यो बाटोबाट जान्छन्।
यिनीहरूले हामी चाहिँ आइपुग्यौँ माथि। अब यहाँबाट चाहिँ यता जानलाई यो चाहिँ गढी जस्तो रहेछ, गढी नै हो। यस्तो डाँडो चाहिँ हरतिर नि छ,
हाम्रो फर्स्ट भ्लग है
गढी नाला गढी हो,
गरी गाइज यहाँ त बाइक ल्याउनु नमिल्ने ठाउँ हो यो।
केही छैन। अगाडि बढौँ।
I'm being lazy.
Charge सक्दैन।
20 phone has been lazy रे। बाख्रा पाठाहरू
ए यहाँ त पुरै घाँसपात उगिसकेछ
बथान भ्यू यस्तो
है।
एकदम खतरा भ्यू छ।
किन यो सफा गर्ने कार्यक्रम छैन क्या?